नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म एकदमै काम लाग्ने च्याप्टर लिएर उपस्थित भएको छु, म्याथको नाफा र नोक्सान, विशेष गरेर सिटिइभिटी इन्ट्रान्स साथसाथै क्लास 8, 9, 10 र एसईई विद्यार्थी भाइ बहिनीहरूको लागि काम लाग्ने एकदम रहेको छ। सो कोस्ट प्राइस भनेको के हो? सुरुमा हामी what is cost price, जसलाई क्रयमूल्य पनि भनिन्छ है। The price at which an article purchase is called its cost price. Means कुनै पनि सामान किन्दाखेरि जुन मूल्य पर्छ हामीलाई त्यही के भयो त? क्रय मूल्य भयो। Abbreviated with as a CP, यसलाई सिपीले पनि डिनोट गरिन्छ या डिनोटेड बाई सिपी। जस्तै सिपीमा के के पर्छ भने कुनै पनि सामान किन्दाखेरि त्यो खर्चमा कुल रकम साथसाथै त्यसको खरिद मूल्य, ढुवानी र कर सबै यसमै पर्छ। किनभने कुनै सामान खरिद बिक्री के अरे खरिद गर्दाखेरि त्यो बस भाडा कति पर्यो होइन, त्यो जुन साधनको भाडा हुन्छ, ढुवानी खर्च हुन्छ त्यो पनि, र कर साथसाथै केमा पर्छ त? कोस्ट प्राइसमै पर्छ। त्यस्तै सेलिङ प्राइस, बिक्री मूल्य भनेको the price at which an article is sold is called its selling price. भनेपछि कुनै पनि वस्तु सामान बिक्री गर्दाखेरि जुन मूल्य हामी लिन्छौँ होइन, विक्रेताले लिन्छ, त्यो भनेको के हो? सेलिङ प्राइस रहेको छ। यसलाई एसपीले डिनोट गरिन्छ। अनि प्रोफिट वा गेन भनेपछि नाफा वा गेन पनि नाफा नै हो। के हो? If SP is greater than CP भनेपछि यदि हामी कुनै सामान किन्दाखेरि किनेको मूल्यभन्दा बढी बेचेको मूल्य भयो भने त्यहाँ के हुन्छ? हाम्रो प्रोफिट हुन्छ है। त्यस्तै लसमा के हुन्छ भने if SP is less than CP भनेपछि हामीले किनेको मूल्यभन्दा यदि बेचेको मूल्य नै कम भयो भने त्यहाँ के हुन्छ? हाम्रो लस हुन्छ। जस्तै यहाँ प्रोफिटको इक्जाम्पल हेर्नुहोस् त, कुनै सामान हामी 20 रुपियाँमा किन्यौँ है, 20 रुपियाँमा किन्यौँ अनि 25 रुपियाँमा बेच्यो भने यसमा के भयो त? 5% के अरे 5 रुपिज के भयो त? हाम्रो नफा भयो। सो कममा किन्दा बढीमा बेच्यो भने नफा हुन्छ। यदि 50 रुपियाँमा किन्यो र 40 रुपियाँमा बेच्यो भने यहाँ 10 रुपियाँ के भयो? हाम्रो लस हुन्छ। सो हामी प्रोफिट र लस, नाफा र नोक्सानको कन्सेप्ट बुझिसक्यौँ। अब यसमा चाहिने एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू, नभई नहुने फर्मुलाहरू यो चाहिँ हुनै पर्यो, बेसिक फर्मुला रहेको छ। जस्तै नोक्सान निकाल्नु के अरे नाफा निकाल्नु पऱ्यो भने एसपी माइनस सिपी, नाफा भएको केसमा के हुन्छ? SP minus CP. त्यस्तै नोक्सान भएको केसमा के हुन्छ त? CP minus SP. Loss or gain is always reckon on CP भनेपछि हामी कुनै वस्तु खरिद्दाखेरि वा किन्दाखेरि मात्र त्यसमा के हुन्छ? नाफा वा नोक्सान हुन्छ। त सो नाफा नोक्सान जहिले पनि केमा हुन्छ त? सिपीमा हुन्छ, कोस्ट प्राइसमा, क्रय मूल्यमा। अनि प्रोफिट अर गेन पर्सेन्ट निकाल्नु पर्यो भने actual profit by CP into 100 है। अनि त्यस्तै लस प्रतिशत निकाल्नु पर्ने भने L by CP into 100%। Okay, त्यसपछि सेलिङ प्राइस निकाल्नु पर्यो। सेलिङ प्राइस निकाल्दाखेरि यदि त्यहाँ के अरे प्रोफिट दिएको छ भने, प्रोफिट पर्सेन्ट दिएको छ भने हामी 100 plus P percent by 100 into CP। यहाँ हेर्नु त, सेलिङ प्राइस निकाल्दाखेरि सिपीले मल्टिप्लाई हुन्छ है। सो प्रोफिट भएको केसमा हामी यो प्लस वाला फर्मुला लाउने अनि यो लस भएको फर्मुलामा के गर्ने त? माइनस लस प्रतिशत निकाल्ने राखेर अनि सिपीले मल्टिप्लाई गर्ने। त्यस्तै कोस्ट प्राइसमा यहाँ कोस्ट प्राइस निकाल्नु परेछ भने एसपीले मल्टिप्लाई गर्ने। यदि प्रोफिट भएछ भने 100 बाई 100 प्लस सी के अरे पी गर्नुपर्छ। यदि लस भएको छ भने 100 बाई 100 माइनस एल गर्नुपर्छ। If an article is sold at a gain of 20% then SP equal भनेपछि कुनै पनि सामान यदि 20% नाफा लिएर बेचेको छ भने त्यहाँ एसपी इक्वल टु के हुन्छ भने 100 प्लस 20 भनेको 120%। यदि 20% लसमा बेचेको छ भने 100 माइनस 20 भनेपछि 80 भयो है। सो यो हामी कन्सेप्ट बुझ्यो। अब हामी केही प्रब्लमहरू सोलुसन गर्नेछौँ। सो दुई चारवटा प्रब्लम राखौँ। एउटा प्रब्लम एक नम्बरमा एउटा प्रब्लम के राख्दैछु भने a shopkeeper bought six mangoes for Rs 5 and sold Sold 5 5 for Rs 6. His profit percent was, his profit है, profit percentage was कति हुन्छ? हामीसँग अप्सन छ 66%, बी नम्बरमा छ 44%, सी नम्बरमा रहेको छ 88% र डी नम्बरमा रहेको छ 55%। यहाँ हेर्नु त, A shopkeeper bought 6 mango. एउटा पसलेले 6वटा आँप किनेको छ, कतिमा त? 5 रुपिजमा। अनि बेचेको छ कति छ? 5वटा बेचेको छ 6 रुपिजमा। भनेपछि 6वटा 5 रुपियाँमा किन्यो र 5वटा म्याङ्गो चाहिँ 6 रुपिजमा बेच्यो भने यसको के अरे प्रोफिट चाहिँ कति भएको छ? सो पहिला त्यो निकाल्नु पर्यो है। यसमा हामी एउटाको पहिला है, एउटाको सोलुसन 4 यो किनेको छ, सो 4 कोस्ट प्राइस, 4 कोस्ट प्राइसको लागि, कोस्ट प्राइस पहिला कोस्ट प्राइसको लागि। ओके, सो 6वटा म्याङ्गो कतिमा किनेको छ? सो 6 म्याङ्गोज रु 5मा किनेको छ भने एउटा म्याङ्गोज कतिमा किनेको छ? 6, यसरी 6 म्याङ्गोज इक्वल टु आरएस कति छ त? 5। सो पर म्याङ्गोज, एउटा म्याङ्गो इक्वल टु कति हुन्छ? 5 बाई 6 भनेपछि यसको डिभाइड गर्दा पनि 0.83, 0.83। अब for selling price, अब बिक्री मूल्यको लागि अनि 5 mangoes equal to, 5 mangoes equal to कति छ? RS 6। So 1 mangoes equal to कति भयो त? RS 6 by 5। यसलाई डिभाइड गर्दाखेरि 1.2 है। एन्ड त अब यसबाट हेर्नु, कोस्ट प्राइस 0.83 भएको छ अनि सेलिङ प्राइस कति भएको छ त? सेलिङ प्राइस कति भएको छ? 1.2। अब यहाँ हेर्नु त, हेर्दाखेरि नि के लाग्छ भने एसपी के छ? सिपी भन्दा बढी छ, बिक्री मूल्य चाहिँ क्रय मूल्यभन्दा बढी छ। सो त्यहाँ प्रश्नमै भनिसकेको छ प्रोफिट पर्सेन्ट निकाल्नको लागि। सो पहिला पी निकाल्नु पर्यो, profit equal to SP minus CP. SP कति छ? 1.2 माइनस 0.83। ओके, अनि यसलाई घटाउँदाखेरि कति आउँछ त? 0.37, 0.37। यो प्रोफिट मात्र आयो। अब प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो। So profit percentage equal to actual P, actual profit by CP into 100। So P भनेको 0.37 बाई सिपी कति छ? 0 पोइन्ट इन्टु 100। अब तपाईँहरू आफू पनि क्यालकुलेसन गर्नु होला। यसको चाहिँ 44% पोइन्ट कति आउँछ? लगभग कति छ? 44%। ओके, 44% हाम्रो कति नम्बरमा छ त? Answer number B. अब प्रश्न नम्बर 2 है, एउटा अर्को प्रश्न गरौँ। A book seller purchased a book at Rs 20 and sold it at a profit of 15%. The selling price in RS of the book would be, RS of the book would be. यसमा के छ हेर्नुहोस् त, एउटा बुक सेलरले है, बुक पसलेदारले बुक बेच्ने पसलमा चाहिँ a book seller purchase a book Rs 20 भनेपछि एउटा बुक कतिमा किन्यो त? पर्चेज भनेको किनेको 20मा, and sold it profit of 15% भनेपछि 20 रुपियाँमा किनेर र 15% नाफामा बेचेछ भने त्यसको सेलिङ प्राइस कति रहेको छ? सो सोलुसन हेर्नु त, पहिला cost price सिपी इक्वल टु कति छ हाम्रो 20%, के अरे 20, and profit percent P प्रतिशत इक्वल टु कति छ 15%। निकाल्नु पर्यो के भने selling price. So selling price SP equal to what? अब हेर्नु, हामीसँग एउटा सिम्पल फर्मुला मैले अघि पनि पढाएको छु। एसपी इक्वल टु प्रोफिट भएको केसमा एसपी इक्वल टु 100 प्लस एकैछिन यहाँ हेर्नु त, यहाँ हेर्नु, सेलिङ प्राइस प्रोफिट भएको कन्डिसनमा यो रहेको छ फर्मुला। सो प्रोफिट भएको छ भने 100 plus P percent by 100, 100 plus P प्रतिशत बाई 100 इन्टु सिपी, यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। So we know SP equal to 100 plus P प्रतिशत बाई 100 इन्टु सिपी। अब 100 प्लस पी प्रतिशत एक 15 रहेको छ, 15 बाई अनि 100 इन्टु सिपी कति छ त 20। सो 25 जा 100, 20 पञ्चे 100, अनि 115 बाई 15, 5 दुनी 10 अनि 3 के अरे 15 5 तिया 15 भनेपछि यसको कति भयो त 23। हामीले अप्सन पनि राख्न सक्छौँ, मैले अप्सन चाहिँ छोडेको छु। ए नम्बरमा थियो 20 के अरे 22, बी नम्बरमा 23 अनि सी नम्बरमा 27 अनि डी नम्बरमा चाहिँ 30। सो यसको सही जवाब के रहेको छ त 23। अब लास्ट एउटा 3 नम्बरमा है, 3 नम्बरको प्रश्न हेर्नु त, Selling price of four articles is equal to articles equals to cost price of five articles. The gain is अब यसमा अप्सन रहेको छ 20%, 20%। The gain percentage निकाल्न भनेको छ। The gain percentage is 20%। B नम्बरमा रहेको छ 25, 25, सी नम्बरमा रहेको छ 28 अनि डी नम्बरमा रहेको छ 80%। ओके, अब हेर्नु त यसको सोलुसन। ओके, यसमा हेर्नुहोस् त four articles equal to the cost price of 5 articles. So हेर्नु त सिपी 4 आर्टिकलको सेलिङ प्राइस, 4 आर्टिकलको सेलिङ प्राइस भनेपछि 4 आर्टिकलको सेलिङ प्राइस इक्वल टु 5 आर्टिकलको CP and 4 SP equal to 5 SP यो रहेको छ। यो कन्डिसन चाहिँ युज गर्नुहोस्। सो यहाँ एसपी इक्वल टु के हुन्छ त SP equal to 5 CP by 4। हाम्रो यो एसपीको भ्यालु यो भयो। यहाँ के छ त प्रोफिट भएको केस छ। So profit equal to profit नाफा इक्वल टु नाफा P equal to SP minus CP. Okay, SP कति छ हाम्रो 5 सिपी बाई 4 अनि सिपीको सिपी नै। ओके, सो यहाँ हेर्नु त 5 CP by minus 4 CP by 4 equal to कति भयो त 1 सिपी भनेपछि सिपी बाई 4 भयो। यो हाम्रो के भयो त पी, यो हाम्रो पी निकाल्यो यहाँ। अब के भनेको छ गेन पर्सेन्टेज, अब प्रोफिट है, प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो। गेन पर्सेन्टेज भनेपछि actual P by CP into 100। Okay, 100%। अब पी भनेको CP by 4 by CP equal to CP नै हुन्छ इन्टु कति छ त 100। ओके, 100। अब यो सिपी भनेपछि CP by 4 CP into 100, यो र यो क्यान्सल भएपछि 1 बाई 4 भनेपछि 25 चौको 100 भनेपछि 25%। देयरफोर गेन प्रतिशत इक्वल टु 25%। यो के भयो त हाम्रो एन्सर भयो। So thank you so much. तपाईँहरू पक्कै पनि बुझ्नु होला।
है। यसको बी रहेको छ। एकदम सरल हिसाबले मैले कोसिस गरेको छु बुझाउन। यदि बुझ्नु भएको छैन भने तपाईहरु प्रतिक्रिया छोड्नुहोला र आफ्नो तपाईहरुलाई कुनमा भिडियो बनाउँदा राम्रो लाग्छ, कुन च्याप्टरको बनाउनु पर्छ, तपाईहरु कृपया कमेन्टमा पनि मेन्सन गर्नुहोला। कस्तो भिडियो चाहिन्छ, कुन टपिकमा चाहिन्छ, त्यो चाहिँ कमेन्टमा मेन्सन गर्नुहोला। Thank you.